ल हरि सर नमस्ते।
नमस्ते सर।
हजुर आज फलोअपमा 15 दिनमा आउनुभयो होइन?
हजुर सर।
घर कहाँ अरे हजुरको?
मेरो कुस्मा, कुनापा 5।
ए कुस्मा नगरपालिका होइन?
हजुर सर।
ल के भएर आउनुभएको थियो, अहिले कस्तो हुनुभयो?
म पेटको समस्याको लागि आएको थिएँ सर। दिशा नखुल्ने, पेट डुम्म हुने, प्लस अनि हजुरको एकदम शरीर भारी जस्तो हुने, अनि काम गर्न नि गाह्रो हुने, जस जीवनशैली नै गाह्रो थियो भनौँ न।
गाह्रो हो नि। हो,
जस यहाँ आएपछि चाहिँ 100मा 90% ठिक, 100 भनौँ न लगभग।
15 दिनमा 90% हुनुभयो, यो पनि एकदम ठुलो कुरा हो होइन?
हजुर सर। हजुर सर।
निको हुँदो रहेछ, सन्चो हुँदो रहेछ भन्ने थाहा भयो होइन हजुरलाई?
भयो सर।
हजुर त 10 देखि 15 पटक दिशा लाग्थ्यो, अहिले कस्तो छ?
अहिले जस नर्मलै छ सर, पहिलाभन्दा।
है टोयलेट जाँदा जस्तो हुने नहुने अनि
नहुने, आउला जस्तो गऱ्यो। अनि दिनमा लगभग 10 फेरि 15 फेरि जानु पर्थ्यो पहिला।
हो, अहिले कस्तो छ?
अहिले राम्रै छ सर।
राम्रो छ, त्यस्तो साह्रै जानुपर्ने छैन होइन?
छैन सर।
निद्रा लाग्थेन तपाईँलाई?
पहिला निद्रा लागेको थिएन 2-3 बजीसम्म। अहिले चाहिँ यहाँ आएदेखिबाट त्यस औषधि अब हजुरको सल्लाह अनुसार मानेअनुसार औषधि पनि खाएको छ, फलोअप गर्दाखेरि निद्रा पनि लाग्छ। पहिलाभन्दा राम्रो छ धेरै अहिले।
राम्रो हुँदै जानुभएको छ होइन?
हजुर सर।
खुसी लाग्छ। तपाईँलाई पत्थर पनि रहेछ किडनीमा, के गरो होइन, हामीले एउटा दबाई दिएको थियौँ, पत्थर पनि रहेछ।
खुसी लाग्छ। हजुर। हजुर सर।
अनि फ्याटी लिभर बढेर ठुलो भएको थियो कि पेट होइन?
हजुर, डुम्म भएको थियो, त्यो पनि अहिले नर्मलै छ अहिले सर।
सेकेन्ड डिग्रीमा रहेछ, त्यो पनि राम्रो। कोलेस्ट्रोल बढिरहेको थियो होइन?
हजुर सर।
अनि दबाई खानुभयो। हामीले सबै कुराको दबाई दिएन तपाईँलाई, खालि त्यो पेट खुल्ला हुने, राम्रो हुने र दिशा धेरै नलाग्ने औषधि दिएर पठाएको होइन?
हजुर सर। त्यति धेरै औषधि दिनुभएको थिएन।
हो, अब तपाईँले के के गर्नुभयो यो कुरा सबै गर्नलाई तपाईँको पनि भूमिका छ होइन?
मैले बिहान बेलुकी एक्सर्साइज अनि खानपिन पनि अब हजुरले भने अनुसार फलोअप गरेर।
घटाउनु भयो नि खानेकुरा, धेरै खाएर फाइदा भएको थिएन नि तपाईँलाई।
खानेकुरा एकदम सर। फाइदा भएको थिएन सर।
धेरै खाएर त पेट बढ्ने होइन, निद्रा नलाग्ने, शरीर अप्ठ्यारो हुने मात्रै भएको थियो कि।
लगभग। हजुर सर। निद्रा नलाग्ने, अप्ठ्यारो हुने।
आखिर थोरै अथवा चाहिने जति खायो भने ठिक रहेछ नि त शरीरलाई त होइन?
हो सर।
अब तपाईँको आज हेऱ्यो भने त सबै कुरा कम भएको छ, कोलेस्ट्रोल कम भएको छ, अनि फ्याटी लिभर पनि कम भइरहेको छ होइन?
कोलेस्ट्रोल कम भएको छ, फ्याटी लिभर पनि अब।
वेट कति घटाउनु भएको छ
वेट सर पहिला 95 थियो, अहिले 85।
15 दिनमा?
15 दिनमा सर।
हो, 15 दिनमा तपाईँ पहिला सुतिरहनुहुन्थ्यो, काम सकिनँ भनेर शरीर फुर्ती फार्ती तागतै छैन भन्नुहुन्थ्यो, अहिले कस्तो छ?
अहिले पहिलाको भन्दा धेरै राम्रो छ सर।
अहिले हिँड्न सक्नुहुन्छ?
एकदम सर।
बिहान उठेर दौडिनुहुन्छ, बेलुका नै हिँड्नुहुन्छ, खाना टाइममा खानुहुन्छ, सुत्नुहुन्छ टाइममा होइन?
बिहान बेलुका नै हिँड्छु म। हजुर। खाना टाइममा खान्छु म। टाइममा सुत्छु। पहिला निद्रै लागिन्थेन, 2-3 बजीसम्म निद्रै लागिन्थेन भने अहिले निद्रा लाग्छ।
अहिले खाना खाएर एकछिन हिँडेर डुलेर आएपछि निद्रा लाग्छ होइन?
निद्रा लाग्छ सर।
होला, तपाईँलाई हामीले निद्रा लाउने दबाई दिएको नि होइन होइन?
हो सर।
वेट घट्ने दबाई दिएको पनि होइन, खालि त्यो दिशाको टेनेसमस भन्छ, दिशा 10 देखि 15 चोटि लाउने, टोइलेटै जाँदा जाँदै हैरान हुन्थ्यो तपाईँलाई होइन?
मेन त्यही थियो सर मेरो।
हो, त्यो अहिले घटेर राम्रो भयो होइन?
राम्रो भयो।
एक दुईचोटि लाग्छ होइन?
हजुर सर।
त्यो ठुलो समस्या छैन।